स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्छु। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित छु। मार्केटको अपडेटमा हामीले खास गरी टेक्निकल्ली प्रत्येक सेक्टरलाई एनालाइसिस गर्नेछौँ, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू हेर्छौँ, त्यसै गरी बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा पनि हेर्नेछौँ र अन्तिममा निष्कर्षमा पुग्नेछौँ। सुरु गरौँ समरीबाट। आज बजारमा 80वटा कम्पनीमा बढोत्तरी र 157वटा कम्पनीमा गिरावट भइरहँदाखेरि नेसेमा 8.18% गिरावट र 0.27% हुन्छ, 8.18 अङ्कले घटिरहँदा। छवटा कम्पनीको मूल्यमा परिवर्तन भएन। सिजेडबिएल, एबिएल, हुर्जा, एलएलबिएस, त्यसै गरी एसबिआई र एसपिएचएलको मूल्यमा परिवर्तन नभएको अवस्था देखिन्छ। आज गेनर्समा मातृभूमि जो आज मर्जरबाट आइसकेको नयाँ कम्पनी बनेको छ, सर्किट लागेको छ। पिपिएलमा सर्किट, डोल्टीमा सर्किट, त्यसै गरी जिएफसिएलमा सर्किट, न्यादीमा सर्किट लागेको देखिन्छ। त्यसै गरी एमएसएचएलमा पनि सर्किट लागेको छ, त्यसै गरी बिएचडिसीमा सर्किट छ, एसपिएलमा सर्किट छ, प्रोफेलमा झन्डै सर्किट भनौँ 7% भन्दा बढीले बढेको छ भने जियुएफएल पनि राम्रो बढ्ने कम्पनी बनेको छ। टप लुजर्समा एनएफएस छ, आज नेगेटिभ सर्किट लागेको छ। एसएमजेसी 7%ले घट्यो, एएनएलबी 6.94%ले घट्यो भने एमकेजेसी र अभियानमा पनि 6% र 4%को गिरावट देखिन्छ। टप टर्नओभर हुनेमा एनएफएस, एचआरएल, शिवम, अपी र एचपिसी छ। टप भोल्युमका साथ कारोबार हुनेमा चाहिँ एसडिएचपिसी छ, त्यसै गरी अपर र एएचपिसी अग्रपङ्क्तिमा देखिन्छन्। टप ट्रान्ज्याक्सन हुने कम्पनीमा एचआरएल, अपर, एसडिएचपिसी, निफ्रा र एनएचपिसी रहेको देखिन्छ। आज 21 अर्बभन्दा माथिको भोल्युम आएको छ बजारमा। मूल्य घट्दाखेरि भोल्युम घटेको छ अघिल्लो दिनभन्दा। टोटल 2,41,665वटा ट्रान्ज्याक्सन भएको छ भने 332वटा कम्पनीहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्समा सबैमा राताम्य भएको अवस्था छ, तर बढ्दाखेरि जुन स्ट्रेन्थका साथले बढिरहेको थियो त्यसरी इन्डेक्सहरूमा चाहिँ गिरावट छैन। आज सब इन्डेक्स हेर्नुहुन्छ भने ब्याङ्क बढेको छ, विकास ब्याङ्क घटेको छ, फाइनान्स बढ्यो, त्यसै गरी इन्भेस्टमेन्ट बढ्यो, लाइफ बढ्यो अनि ट्रेडिङ इन्डेक्स बढ्यो भने बाँकी सबै इन्डेक्सहरूमा गिरावट तपाईँले देख्नुहुन्छ। ब्याङ्किङ इन्डेक्समा आज 12वटा कम्पनीको मूल्य बढेको छ। प्रभु 2%ले बढ्यो, एलएसएल 2%ले बढ्यो भने एडिबिएलमा पनि 2% भन्दा बढीको बढोत्तरी छ। अरूमा चाहिँ सामान्य बढोत्तरी भएको देखिन्छ। त्यसै गरी घट्नेमा चाहिँ हिमाल एसबिएल पछिल्लो समय राम्रो बढेको थियो, आज सामान्य अङ्कले घट्यो। एनआइसी एसिया, एनएमबी ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गिरावट तपाईँले देख्नुहुन्छ। त्यसै गरी विकास ब्याङ्क, एकचोटि हामीले कमर्सियल ब्याङ्कको टेक्निकल चार्ट पनि हेरौँ। ब्याङ्किङ सेक्टर एउटा राम्रो भी सेपमा बढ्यो र रेसिस्टेन्स एरियामा पुगेपछि यतिको रियाक्सन आउनुलाई स्वाभाविक रूपमा लिनुभयो हुन्छ। कमर्सियल ब्याङ्कले जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि माथि नै क्लोज दिइरहन्छ, हामी डराउनु पर्दैन। योभन्दा तलतिर आउन थाल्यो भने चाहिँ अलि रिस्की हुन्छ, त्यस्तो बेला हामी स्टप लस गर्न सक्छौँ। अहिलेसम्म कमर्सियल ब्याङ्क पोजिटिभ नै छ। यो रेसिस्टेन्स एरिया तोड्नको लागि केही कसरत चाहिँ पक्कै पनि हुन्छ र यो बिस्तारै ब्रेकआउट दिन्छ भन्ने लाग्छ र लङ टर्मको लागि अझै पनि कतिपय कम्पनीहरू हामी बाई गर्न सक्छौँ। लङ टर्मको लागि यति बेला लिएर राख्न मिल्छ भने मेरो विचारमा कमर्सियल ब्याङ्कबाट, लाइफबाट, नन लाइफबाट अझै पनि मिल्छ र खास गरी माइक्रो फाइनेन्सबाट पनि हामी लङ टर्मको लागि अझै लगानी गर्ने समयमा छौँ भन्ने लाग्छ। अरू अन्य अधिकांश सेक्टरहरूमा चाहिँ अब ट्रेड गर्ने इन्भेस्टमेन्टको लागि धेरै माथि पुगिसकेका छन्, त्यो पनि सेक्टर अनुसार एकाध कम्पनी बाँकी हुन सक्छ। त्यसरी विकास ब्याङ्कमा हेरौँ। विकास ब्याङ्कमा आज एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, केएसबिबिएल भने 15वटामा गिरावट छ। स्ट्रेन्थ केही छ भनौँ, किनभने केआरबिएल 2%ले घटेको छ, एमएलबिएल 2%ले घट्यो, 2%ले नै इडिबिएल घटेको छ। केही गिरावटमा थोरै स्ट्रेन्थ देखियो। चार्टबाट हेर्दाखेरि चाहिँ रेसिस्टेन्स एरियामा रियाक्सन छ। अब यो करेक्सन आइहालेछ भने तपाईँले यो लेभललाई रेस्पेक्ट गरुन्जेलसम्म डराउनु परेन। यो लगभग 5300 अथवा यो माथि सर्दै गयो भने यसरी ट्रेन्ड लाइन माथि सर्दै जाने भयो, 5300, 5600, 5300को नियर भनौँ न, 5400बाट अथवा भनौँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आयो भने हामीले अलिक ठुलो फल देख्छौँ। त्यो भनेको 5055को लेभलसम्म हुन्छ भने यत्तिकै साइडवेज बसेर केही दिनमा फेरि माथितिर जान्छ भने त्यो निकै राम्रो सङ्केत हुनसक्छ है। सो हामी सेफ पनि हुनुपर्छ, पार्सियली बुक गर्न सक्छौँ यस्तो रेसिस्टेन्स एरियामा रियाक्सन आयो भने कम्पनी हेरेर। त्यसै गरी माइक्रो फाइनेन्समा 14वटा कम्पनीको, सरी फाइनेन्समा 15मा 14वटा कम्पनीको मूल्य बढेको छ र राम्रो बढोत्तरी भएको छ। जिएमएफआइएल 5%ले, जिएफसिएलमा सर्किट होइन, 2%ले बिएफसी, 3%ले आइसिएफसी, 6%ले जियुएफएल बढेको देखिन्छ। राम्रो बढोत्तरी छ। 7%ले प्रोफेल, त्यसै गरी आरएलएफएल 3%ले बढेका छन्। अब फाइनेन्समा पनि ट्रेडिङ अवसर छ। स्ट्रङ स्टप लस लगाएर तपाईँ जुनसुकै बेला जान सक्नुहुन्छ सिचुएसन हेरेर, किनभने आजसम्म फाइनेन्समा उच्च बिक्री चाप देखिएको छैन।
है। फाइनेन्स उच्च बढेको छ, स्ट्रङ स्टप लस राखेर तपाईँ जान सक्नुहुन्छ, किनभने फाइनेन्समा जुन कम्पनीमा करेक्सन आएको छ केही समयपछि त्यो राम्रै बढेको देखिएको छ। जुनसुकै कम्पनी तपाईँ हेर्नुहोस्, एउटा करेक्सनपछि राम्रो बढोत्तरी होइन। प्रोफाइल हेर्नुहोस्, एउटा करेक्सनपछि राम्रो बढोत्तरी। जिएफएल हेर्नुहोस्, अलिक लामै समय घटेको थियो, फेरि बढोत्तरी। त्यस कारणले पनि राम्रो करेक्सन दिएको कुनै कम्पनी तपाईँ पाउनुहुन्छ फाइनेन्समा भने सर्ट टर्म ट्रेडको लागि स्टप लस राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ है। सर्ट टर्म ट्रेडको लागि, अब चाहिँ ट्रेडको लागि मात्र, इन्भेस्टमेन्टको लागि फाइनेन्स ओभर भ्यालु भइसकेको छ। हाइड्रो पावरमा एउटा, होटल एन्ड टुरिज्ममा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो केडिएल, र अरू पाँचवटामा चाहिँ गिरावट छ। गिरावटमा अझै पनि स्ट्रेन्थ छ। टिआरएच आज पनि 3%ले घटेको छ, 2-2%ले ओएचएल र एसएचएल घटेका छन्। होटल पनि फाइनेन्स जस्तै ओभर भ्यालुड नै देख्छु म। अब चाहिँ होटलमा पनि स्ट्रङ स्टप लस लगाएर मात्रै जाने। जुन कम्पनीमा करेक्सन आएर एउटा भी सेपमा घटेको छ त्यस्तो कम्पनीलाई तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। जस्तो ओएचएल केही घट्यो, वाचमा राख्न मिल्यो, किनिहाल्ने भनेको होइन, फर्किने चान्स देख्न थाल्नुभयो, साइडवेज बस्न थाल्यो केही समयमा भने सर्ट टर्म ट्रेडको लागि स्टप लस राख्ने अनि इन्ट्री गर्ने अनि सही समयमा एक्जिट हुने है, अलिकति घटेको कम्पनीमा मात्रै भन्ने चाहिँ सुझाव रहन्छ। अब इन्भेस्टमेन्टको लागि होटल पनि धेरै माथि पुगिसकेको छ भन्ने मेरो धारणा हो। हाइड्रोमा 30वटा कम्पनी बढेका छन्, 59मा गिरावट छ। यो सधैँभरि चलिरहने सेक्टर हो, एकपछि अर्को गर्दै कम्पनीहरू चलिरहेका छन्, चलि नै रहनेछन्, किनभने यहाँ जस्तो भन्यो त्यस्तो कम्पनी तपाईँले पाउनुहुन्छ। हाइड्रो पावरमा भेराइटी छ, जहाँ भेराइटी हुन्छ त्यहाँ जस्तोसुकै लगानीकर्ताको लागि आवश्यक पर्ने कम्पनी हुने भएको हुनाले बिस्तारै एकपछि अर्को कम्पनी चल्न सक्ने सम्भावना रहन्छ। आज पनि डोल्टीमा सर्किट होइन, पिपिएलमा सर्किट, न्यादीमा सर्किट, यसरी करेक्सन आएर बसेका कतिपय कम्पनी तपाईँले कतै भेट्नुहुन्छ। ल हेर्नुहोस्, केही समय डोल्टीमा यहाँ साइडवेज बस्यो, पहिला राम्रो बढेको कम्पनी थियो, एउटा पोजिटिभ चाम रहन्छ, तपाईँले यही बेलामा इन्ट्री गर्नुहुन्थ्यो भने सर्किट खानुहुन्थ्यो। यस्ता खालका कम्पनी तपाईँ देख्नुहुन्छ अब भने हेर्न सक्नुहुन्छ। करेक्सन बढोत्तरी है, म्याक्सिमममा त्यो भएको छ। एमएसएचएल चाहिँ धेरै नै बढ्यो। बिएचडिसीमा खासै करेक्सन नआइकन बढ्न थालेको हो, राम्रो बढेको छ, रेड क्यान्डलको प्रतीक्षा राख्न सक्नुहुन्छ। एसपिएलमा चाहिँ बढोत्तरी छ, एकेपिएलमा सामान्य करेक्सन देखियो। अब करेक्सन आउँछ भने तपाईँले यो 260 भन्दा तल लाग्यो भने बाईको लागि हेर्न मिल्छ। एउटा यस्तै सप्लाई कम भएको मैले पछिल्लो समय तपाईँलाई रिकमेन्ड गरिरहेको छु। केही समय साइडवेज बसेको छ होइन, यो ट्रेन लाइनसम्म आउन सक्छ, 716-17सम्म आएर अब रिभाइभ हुँदाखेरि ब्रेकआउट दिने चान्स छ। जम्मा 4.5 लाख किता सप्लाई भएको कम्पनीलाई ट्रेडको एङ्गलबाट तपाईँले हेर्न सक्नुहुन्छ है। फन्डामेन्टल राम्रो चाहिँ छैन, जम्मा 4.5 लाख किता भएको कारणले मैले चाहिँ तपाईँलाई ट्रेडको लागि यो रिकमेन्ड गरिरहेको छु। अब डिसिजन हजुरले लिने हो। इन्भेस्टमेन्टबाट कुरा गरौँ। इन्भेस्टमेन्टमा आज 3वटा कम्पनीको मूल्य बढेको छ, सिएचडिसी, हाथवे र एचआइडिसिएल। हाथवेमा 5%को बढोत्तरी छ, 4वटामा गिरावट छ। गिरावट आउनेमा निफ्रा र एनआरएनमा चाहिँ 2% भन्दा बढीको गिरावट छ। तपाईँले कम्पनी इन्भेस्टमेन्टमा पनि चार्टबाट हेर्दाखेरि केही करेक्सन आउने सम्भाव्यता देखिएको हो, धेरै ठाडो बढेको थियो, करेक्सन आउन सक्छ भन्ने कुरा हामीले गरेका थियौँ। यसको मतलब बढ्दै बढ्दैन भन्ने चाहिँ हुँदैन, यसभित्र पनि कम्पनीहरू चुज गर्नुपर्छ। जस्तो अब तपाईँ यहाँ हेर्नुहोस्, हाथवे केही दिन करेक्सन आयो, फेरि राम्रो बढ्यो आज होइन। कम्पनी लिँदाखेरि तपाईँले माथि भएको भन्दा पनि अलिकति करेक्सन दियो कम्पनी। अब एचआइडिसिएल चाहिँ के भने तपाईँ 313लाई ब्रेकआउट दिनुहोस्, हुन दिनुहोस् कि सानोतिनो भए पनि करेक्सन हुन दिनुहोस् अनि लिने है। जस्तो 280सम्म अथवा 260सम्म आउँछ या ब्रेकआउट दिन्छ अनि प्रवेश गर्न सक्नुहुन्छ। सिएचडिसीको कुरा पनि त्यही हो, यहाँ केही साइडवेज जान्छ र बढ्न थाल्छ भने जाने, कि भने थोरै करेक्सन कुर्ने, 1600देखि 1400तिर आयो भने हेर्ने। त्यो स्ट्राटेजी लिनु भने रिस्क रिवार्ड रेसियोमा तपाईँ रिस्कभन्दा रिवार्ड बढी हुन्छ। एनआरएन अझै पनि घटिरहेको छ, यहाँबाट भोलि रिभाइभ हुन्छ भने इन्ट्री गर्न सक्छौँ, होइन भने तपाईँले सिधै 850तिर हेर्नुहोला। निफ्रा, सिआइटी, इएनएल पनि करेक्सनकै मोडमा छन्, आत्तिनु परेन। लाइफ इन्सुरेन्समा आज 4वटा कम्पनीको मूल्य बढेको छ, 5%ले एलआइसिएन बढेर 2000 पुगेको छ। एलआइसिएन पछिल्लो समय निकै राम्रो पर्फर्मेन्स दियो है। लाइफमा सबैभन्दा महँगो चाहिँ दोस्रो महँगो भनौँ न एलआइसिएन हेर्नुहोस् त, हेर्दा हेर्दै डबल पुगेको छ लाइफमा, बढेन भन्नु पनि 1300को लेभलबाट सिधै 2000 पुगिसक्यो, 2100 पुगिसक्यो है, पुरानो हाई टच गर्न लाग्यो। यसरी बढ्छन् कम्पनीहरू नपत्याउने तरिकाले। एनएलआइसीमा अझै पनि विथ भोल्युमको इन्क्रिज छ। एसएनएलआई पनि आज अलिकति सेलिङ आएको छ। सूर्य ज्योति लाइफ आज केही सेलिङ देखियो। एसआरएलआई आज केही सेलिङ, एनएलआइसिएल सेलिङ। अब तपाईँले हेर्दाखेरि कम बढेको मध्ये एउटा आइएमई लाइफ छ, केही करेक्सन आउँछ भने मजाले हेर्न सक्नुहुन्छ। आरएनएलआई पनि अलिक सस्तो मध्ये पर्छ, करेक्सन आउँछ भने हेर्नुहोस्। कुनै बेला नबढेका कम्पनी बढ्छन् भन्ने इक्जाम्पल तपाईँले देखिसक्नु भएको छ। त्यस कारण कम्पनी लिँदाखेरि धेरै माथि पुगेको भन्दा पनि तलै रहेका, बढ्न बाँकी रहेका, सम्भाव्यता राम्रो रहेकातिर ध्यान दिने हो बजार बढिरहेको अवस्थामा। लाइफमा पनि अझै पनि हामी जान सक्छौँ कम्पनी चुज गरेर। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा आज एउटा कम्पनी मात्रै बढ्यो युएनएल, अरू 7वटामा गिरावट छ। प्रतिशतको आधारमा जिसिआइएल आज सर्वाधिक घट्यो। त्यसै गरी सोना पनि है। यो दुईटा कम्पनी अब वाचमा राख्नुहोस् तपाईँले, कुन दिनबाट रिभर्स हुन्छन् भन्न सकिँदैन, तर केही करेक्सन पछि हामी त्यसलाई बाई गर्न सक्छौँ। सोना त आज मात्रै रहेछ, जीसीआईएल सायद केही घटेको छ है, 615 भनेपछि 607मा सपोर्ट एरिया छ, यहाँ पार्सियली लिन सक्छौँ। 580 र 560 यो तीनवटा जोनमा तपाईँले बाई गर्न सक्नुहुन्छ। जीसीआईएल रिकमेन्डेसन गर्न सकिन्छ। अहिले सर्वोत्तम केही घटिरहेको छ, तपाईँले यसलाई 950 पहिलो सपोर्ट, 925 र 900 को लेभल, यो तीनटा लेभलमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। शिवम पनि अर्को छ सँगसँगै, शिवम कहाँ आइपुग्यो हेरौँ। शिवममा पनि तपाईँले 689 को लेभलमा एकचोटि हेर्नुहोस्, त्यसपछि 650 यी लेभलहरूमा बाईको लागि हेर्न मिल्ने कम्पनीको रूपमा मैले बुझेको छु। म्यानुफ्याक्चरको कुरा, सरी माइक्रो फाइनेन्समा आज 8वटा मात्रै कम्पनीमा बढ्यो, मूल्य बढ्यो। MATRI मितेरी लघुवित्तमा सर्किट छ, अरूमा खासै राम्रो बढोत्तरी छैन। MSLB लास्टमा 4%ले बढेको छ, अरूमा त्यति राम्रो बढोत्तरी छैन। 40वटामा करेक्सन पर्सेन्टको हिसाबले पनि उच्च पर्सेन्टले घटेको छ। माइक्रो फाइनेन्स रिपोर्ट राम्रो निकालेपछि पनि किन बढ्न सकेन भन्ने तपाईँलाई आश्चर्य लागिरहेको होला। यसको कारण चाहिँ के हो त भन्दा रिपोर्ट राम्रो छ, लाभांश क्षमता राम्रो छ, तर 15% भन्दा लाभांश दिनु पर्यो भने राष्ट्र ब्याङ्कको नियम कडा छ। सो त्यस कारणले पनि इफेक्ट गरेको। त्यो 15%को क्याप आज हटेको हुन्थ्यो भने तपाईँले माइक्रोहरूलाई यो मूल्यमा देख्नु नै हुन्थेन है, किनभने जसरी लाभांश क्षमता अधिक छ ती कम्पनीको मूल्य आज धेरै माथि पुगिसकेको हुन्थ्यो। लङ टर्मको लागि कुनै न कुनै दिन त राष्ट्र ब्याङ्कले त्यो एउटा जुन लगाएको छ रुल त्यो त हटाउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँले जस्तो यो बुलभित्र नै त्यो हुन्छ होइन, बुल गइसकेपछि त्यो पक्कै पनि हुने छैन, लाग्ला 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, त्यो 2 वर्ष लाग्ला, त्यो अलग कुरा हो। तर त्यसरी लामो समयको लागि हेर्नुहुन्छ भने राम्रो लाभांश क्षमता भएका फन्डामेन्टल स्ट्रङ कम्पनी किन्ने मौका पाउँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। आज सर्वाधिक बढ्नेमा MSLB, नाडी, आरम्भ चौतारी पनि केही बढेको छ। त्यसै गरी MLBSL बढ्न खोजिरहेको देखिन्छ, JSLB positive छ। NLBमा अलिक ठुलो करेक्सन देखियो। अभियान खास गरी अलिक बढी बढेका महँगा कम्पनीमा तपाईँले आज करेक्सन देख्नुभएको छ र रिपोर्ट नराम्रो आएकामा पनि केही करेक्सन सम्भाव्यता छ। तपाईँ पनि यो बेलामा चाहिँ बजार खासै बढेको छैन यो सेक्टरमा भने कम राम्रो रिपोर्ट नआएकाबाट राम्रो रिपोर्ट आएकामा सिफ्ट हुन सक्नुहुन्छ। र भोलिको दिनमा यदि नराम्रो रिपोर्ट आएको कम्पनीमा ठुलो फल भएर भिसेपमा तल आउँछ भने तपाईँ ट्रेडको लागि फेरि त्यस्ता कम्पनी पनि हेर्न सक्नुहुन्छ सप्लाईको आधारमा, त्यो पनि बिर्सनु हुँदैन। सधैँ राम्रै रिपोर्ट आएका कम्पनी मात्रै बढ्छन् भन्ने चाहिँ हुँदैन। नराम्रो रिपोर्ट आएको जस्तो मानौ कुनैको क्षमता 10% छ, कुनैको क्षमता छैन, उसले लाभांश दिँदैन, तर पर्सेन्टको हिसाबले त्यो कम्पनीभन्दा 20-25% नै तल आएर बसिदियो भने त कुन कम्पनी सस्तो भयो त होइन? 10% लाभांश दिँदाखेरि पनि त्यसको भनौँ न एभरेज मूल्य त्यसको भन्दा माथि गएर बसिदिन्छ भने हामी कतातिर लाग्ने, त्यो पनि सही समयमा डिसिजन लिनुपर्छ। त्यसकारण रिपोर्ट नराम्रो आएर तपाईँको पोर्टफोलियोमा भएको कम्पनी एकदमै तीव्र गतिले तल आयो भने आत्तिनु हुँदैन। भिसेपमा झर्छ भने भिसेपमै एकचोटि बढ्छ पनि भनेर पनि कहिलेकाहीँ होल्ड गर्नुपर्छ। धेरै तपाईँलाई लस भइसकेको छ भने कि इन टाइम स्टप लस गर्नु पर्यो। ठुलो लसमा चाहिँ अब यो बुल मार्केटमा बेच्नु हुँदैन, बियरिसको कुरा हुन्थ्यो अलग हो, बुल मार्केटमा अलग हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म्युचुअल फन्डमा 15मा बढोत्तरी छ, 21मा गिरावट छ। नन लाइफमा 3वटा कम्पनीको मूल्य बढ्यो, एनएलजी, सालिको र एसआइसिएलमा आज पनि बढोत्तरी छ। 9वटामा गिरावट छ। प्रतिशतको आधारमा एचइआई 2%ले घटेको छ, 2%ले आरबिसिएल, एससिआइसी 2%ले घटेको छ र आइजिआई 1%ले युएआइएल। फेरि नन लाइफले पनि रिपोर्ट राम्रो आउने छाँटकाँट देखिँदा देखिँदै पनि तपाईँलाई किन्ने मौका दिइरहेको छ भन्ने लाग्छ मलाई। नन लाइफ पनि बढ्ने ठाउँ अत्याधिक छ। यो सेक्टरका कम्पनी पनि यही लेभलमा हो, सबै त भन्दिनँ, कतिपय धेरै बढेका छन्, ठाडो बढेका छन्, तीभन्दा पनि कम बढेका, तलै रहेका, अलिक धेरै महँगो भन्दा पनि कम बढेका र सस्तो टाइपको कम्पनीमा बढी फोकस गर्नुभयो भने त्यो बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। सबैभन्दा सस्तोमा आइजिआई, युएआइएल र एचइआई छन्। यीमध्ये एउटा कम्पनी लिइराख्नुहोस्, मिड रेन्जको एउटा लिनुहोस्, अलि हाई रेन्जबाट एनआइएल, एसआइसिएलहरू मध्येबाट एउटा लिँदा यो सेक्टरको तपाईँको पोर्टफोलियो म्यानेज हुन्छ भन्ने मलाई लाग्छ, सिचुएसन हेरेर घटेको मौकामा। अदर्समा दुईवटा कम्पनी बढेको छ, एमकेसिएल र एनटिसी। चारवटामा गिरावट छ, एचआरएल, एनआरआइसी, एनआरएम र एनडब्लुसिएलको मूल्य घटेको छ। एनआरएम 3%ले घट्यो, एनआरआइसी 2%ले घट्यो र एनडब्लुसिएलमा 1%को गिरावट छ। अदर्सलाई यदि चार्टबाट हेर्नुहुन्छ भने पनि ठाडो बढेको छ, रेसिस्टेन्स एरियामा रियाक्सन छ। अब इन्ट्री गर्दाखेरि कि यसलाई ब्रेकआउट हुन दिनुहोस् कि भने एउटा मिठो करेक्सन हुन दिनुहोस् भन्ने सुझाव चाहिँ मैले पेस गरेँ। त्यसै गरी ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि बिबिसी र एसटिसी हो होइन। आज बिबिसीको मूल्य घट्यो, एसटिसी सामान्य अङ्कले बढेको छ, करेक्सन हुन सक्छ है। रेसिस्टेन्स एरिया माथि छ, यो तपाईँले एसटिसीलाई 6627 माथि सस्टेन हुन्छ भने होल्ड गर्ने हो, त्यहाँबाट तल आउन थाल्छ भने एकचोटि प्रफिट बुक गर्न पर्छ भन्ने लाग्छ सर्ट टर्म ट्रेडरहरूले। बिबिसीमा करेक्सन चलिरहेको छ, यही लेभललाई भोलिको दिनमा रेस्पेक्ट गर्यो भने गर्यो, होइन भने यसमा 4600देखि 4370को लेभलसम्म आउन सक्छ है। घट्न बढ्न बेरै लाग्दैन यस्तो कम्पनीमा। यति कुरा चाहिँ जानकारी गराएँ। यो चाहिँ टेक्निकल्ली सबै सेक्टरको कुरा भयो। अब टेक्निकल्ली ट्रेडिङ इन्डेक्स हेर्दाखेरि चाहिँ एज अ होल इन्डेक्समा पनि आज रिजेक्सन देखिएको छ, केही करेक्सन हुन सक्छ। यदि नेप्सेमै गिरावट आउन थाल्यो भने यसमा पनि गिरावट हुने सम्भावना अधिक रहन्छ। यो चाहिँ सबै सेक्टरको प्राविधिक अवस्था भयो। केही न्युजहरू हेरौँ। आज शेयर बजारमा यसकारण देखियो उतार चढाव, कारोबारमा उत्साह कायमै छ भनेर लेखिन्छ। कारोबारमा उत्साह चाहिँ कायमै भएको मान्न सकिन्छ। नाफा बुक गर्नेहरू शेयर र शेयर किन्नेहरू बीच भावमा प्रतिस्पर्धा चल्दा आज उतार चढाव बढी आएको अनुमान गरिन्छ। पछिल्लो समय शेयर बजारमा आकर्षक वृद्धि भयो। कतिपय कम्पनीहरूले लगानीकर्तालाई निकै राम्रो पुँजीगत लाभ पनि दिएको छ। यसरी भाव बढेका कम्पनीहरूमा नाफा बुक गर्नेहरू पनि हुने गर्छन्। यसैगरी बुल रन चलेका बेला सके जति शेयर खरिद गर्ने समूह पनि रहेको हुन्छ। किन्नेले केही घटाउन खोज्ने प्रवृत्ति पनि हाबी नै हुन्छ। बेच्नेले पनि बढी मूल्य लिएर बेच्न खोज्छन्। यसकारण क्रेता विक्रेता बीच मोलमोलाई हुँदा बजारमा पनि सोही अनुसार उतार चढाव देखिन्छ। नाफा बुक गर्नेहरूको समूह ठूलो भएर बजार सामान्य करेक्सनमा गइहाले पनि केही समयपछि बजारले पुनः गति लिने अपेक्षामा आम लगानीकर्ता रहेको देखिन्छ। बुलरनको बजारमा केही करेक्सनहरूका बावजुद पनि बजार पुनः सकारात्मक गतिमा नै अगाडि बढ्ने गर्छ। लगानीकर्ताहरूको बुझाइरहेको देखिन्छ यस्तो खालको। तर यसअघि बजार अधिकांश समय इन्ट्राडेमै करेक्सनपछि पुनः बढिरहेको देखिन्छ। यद्यपि बढेको बजारमा बेला बेलामा सामान्य करेक्सन आउनुलाई स्वाभाविक र सामान्य मानिन्छ। करेक्सनबाटै बजार झनै बलियो हुने मान्यता पनि राखिन्छ। त्यसो त करिब 1.5 महिनाको बीचमा नेप्सेमा राम्रो वृद्धि देखियो। नेप्से फराकिलो अङ्कले बढ्दा सबै उपसमूहका सूचकहरू पनि वृद्धि भएका छन्। कतिपय अवस्थामा सेक्टर रोटेसन हुँदै पनि कम्पनीको भावहरू बढेको पाइन्छ। समग्रमा बजार लगानीकर्ताको उत्साह थपिएको छ। नयाँले पुँजीगत लाभ पाइरहेका छन् भने फँसेका पुराना लगानीकर्ताको पनि घाटा कम हुँदै गएको अनुमान गर्न सकिन्छ। नाफा बुक गरेकाहरूले पनि पुनः उक्त पैसा शेयर बजारमै लगाइरहेको फ्रन्ट लाइनमा बसेर काम गर्नेहरू अथवा काम गर्ने ब्रोकरहरूले बताएका छन्। मतलब कि कम्पनी सिफ्ट गरिरहेका छन्। लगानीका अन्य सूचकहरू सङ्कुचित भइरहेको अवस्था छ। समग्रमा अर्थतन्त्रले अझै पनि अपेक्षा अनुसार गति लिइसकेको अवस्था छैन। यसर्थ पनि अहिले पुँजी बजारमा ससानादेखि ठुला सबै थरीका लगानीकर्ताहरू आकर्षित भइरहेको पाइन्छ। बढ्दो बजारमा तत्काल नाफा बुक गर्न सकिने भएकाले पनि आकर्षण चुलिएको देखिन्छ। नीतिगत सुधारपछि बजारमा उत्साह देखिन थालेको हो। विशेष गरी केन्द्रीय ब्याङ्कले शेयर बजारलाई सपोर्ट हुने गरी नीतिगत सुधार गरेपछि नयाँ माहौल आएको हो। यस्तै ब्याङ्किङ प्रणालीमा रहेको तरलता र घट्दो ब्याजदरले पनि बजार वृद्धिका लागि निकै सहयोग गरेको देखिन्छ भनेर चाहिँ यहाँ मैले पढेँ। त आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा चाहिँ बीचशालामा लेखिन्छ। आजको बजारबारे बजार जानकार निमानन्द कण्डेल भन्छन्, लगातार बढेको बजारमा आजको गिरावटलाई सामान्य नाफा बुक मात्र मान्न सकिन्छ। यो स्वाभाविक पनि हो। बढ्दो बजारमा नयाँ लगानीकर्ता पसेका कारण कारोबारले नयाँ नयाँ उचाइ लिएको थियो। आज बजार केही सुस्त मात्रै भएको हो, अहिले डराइहाल्नुपर्ने अवस्था छैन। उनले सानो सानो करेक्सनले बजार मजबुत हुने नै बताएका छन्। अर्का बजार जानकार गोविन्द प्रसाद घिमिरे पनि आजको करेक्सन स्वाभाविक र बजारका लागि राम्रो भएको बताए। आज अघिल्लो दिनको तुलनामा कारोबार रकम घटेको छ। यो भनेको लगानीकर्ताले शेयर मूल्य घटाएर बेच्न नचाहेको भन्ने छ। दुई चार दिन बजारमा करेक्सन आए तापनि यसले बजारलाई बलियो नै बनाउने घिमिरेले दावी गरेका छन्। केही न्युजहरू हेरौँ। मातृभूमि लघुवित्तको नाफामा 578% को वृद्धि भएको छ र चुक्ता पुँजी चाहिँ जगेडा कोषभन्दा बढिरहेको छ। आज त्यस कारणले पनि यसमा सर्किट लागेर बढेको देख्नुहुन्छ। सेयर क्यापिटल 24.58%ले बढोत्तरी भएको छ। रिटर्निङ अर्निङ 227.85%ले बढेको छ। रिजर्भ 384.92%ले बढेको छ। बरोइङ 3.34.88%ले बढेको छ, 34.84। त्यसै डिपोजिट फ्रम कस्टमर 201.67%ले बढेको छ। लोन्स एन्ड एडभान्समा 69.11%को बढोत्तरी। नेट इन्ट्रेस्ट इन्कम पनि 25.87%को बढोत्तरी छ। त्यसै गरी टोटल अपरेटिङ इन्कम पनि 18.35%ले बढेको छ। अपरेटिङ प्रफिट पनि 3733.16%ले बढेको छ। नेट प्रफिट पनि 587.62% इन्क्रिज भएको छ भनेपछि अधिकांश इन्डिकेटर राम्रो छ। अर्निङ पर सेयर भने जम्मा 10.41%ले बढेर 12.71 भएको छ है। नेटवर्थ 217 छ। एकदम एक्सलेन्ट त भन्न मिल्दैन, तर प्रोग्रेसिभ चाहिँ पक्कै पनि हो। पहिलेभन्दा बढ्नु राम्रो कुरा भयो। सर्किट लागेको छ, अब सर्किट लेभलमै कारोबार गर्ने त कुरो भएन। कहाँसम्म किन्ने भन्ने सन्दर्भमा यो चाहिँ हामी अरू कम्पनीसँग कम्पेयर गरेर डिसिजन लिनुपर्छ भन्ने लाग्छ मलाई होइन। आज MART, अब यसको त चार्ट नै हुँदैन है, मार्टको त केही चार्ट नै छैन। त्यस कारणले चाहिँ हामीले यसलाई केही दिनको चार्ट हेरेपछि विश्लेषण गर्छौँ, अरूसँग तुलना गर्छौँ। मैले आगामी भिडियोमा अपडेट चाहिँ मैले गराउँछु। त्यसै गरी मातृभूमि जलविद्युतको नाफामा यो भइसक्यो। अर्को न्युज हेरौँ। पञ्चकन्या माइक हाइड्रो पावरले गर्यो 35,24,000 रुपियाँ नाफा भनेर चाहिँ यो न्युज चाहिँ मैले नेपाली पैसाबाट साभार गर्दैछु।
यसमा चाहिँ यो हाइड्रो पावरबाट PMHPL को कुरा छ। पञ्चकन्या my hydro पावरले नाफा 35,24,000 कमाएको देखिन्छ। त्यस्तो राम्रो एक्सिलेन्ट चाहिँ भन्न मिल्दैन, सामान्य बढोत्तरी हो हैन। पञ्चकन्याको चाहिँ 35 लाख 24 लाख खुद नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष यस कम्पनी 1 करोड 25 लाख रुपियाँ नोक्सान भयो। नोक्सानबाट फाइदामा जानु चाहिँ राम्रो कुरा भयो। यस अवधिमा कम्पनीले 36 करोड 21 लाख रुपियाँ बराबरको बिजुली विद्युत बिक्रीबाट आम्दानी गरेको छ। अघिल्लो वर्ष यसको उक्त आम्दानी 37 करोड 46 लाख रुपियाँ थियो भनेपछि चुक्ता पुँजी पनि यसको अलिकति कम नै छ क्यारे। PMHPL हेर्दाखेरि PMHPL को आजको दिनमा 320 रुपियाँ छ मूल्य, 1 करोड 10 लाख किता हो यसको सप्लाई हेर्दाखेरि। लकिङ खुलिसकेको कम्पनी 6.1 मेगावाटको प्रोजेक्ट हो। अहिले एउटा राम्रो बढोत्तरी पछिको करेक्सन छ, त्यस कारणले बाई गर्ने हो भने तपाईँ करेक्सन वेट गर्नुहोस्। ट्रेन लाइनको रेस्पेक्ट दियो भने चाहिँ 310 तिरको एरिया हेर्न सकिन्छ। त्योभन्दा तल सपोर्ट खोज्दै आयो भने चाहिँ 295 तिर आयो भने रियाक्सनहरू तपाईँ हामी इन्ट्री गर्न सक्छौँ है त। त्यसै गरी अर्को न्युज जोड्न चाहे, बिससालाबाटै आएको स्ट्यान्डर्ड चार्टरलाई पछि पार्दै एभरेस्ट ब्याङ्क बन्यो सर्वाधिक सेयर मूल्य भएको वाणिज्य ब्याङ्क। सेयर भाव 3 वर्ष यताकै उच्च मूल्यमा पुगेको छ। स्ट्यान्डर्ड चार्टरलाई पनि जितेर अहिले सर्वाधिक मूल्य कायम हुने कम्पनी बनेको छ एभरेस्ट ब्याङ्क। यस कम्पनीका लगानीकर्तालाई बधाई दिन चाहे, धेरै कुरा भनेन। रेसिस्टेन्स एरियामा छ, केही करेक्सन हुनसक्छ वा ब्रेकआउट पछि किन्ने वा करेक्सन पछि किन्ने। लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो कम्पनी हो। 29.86% को डिस्ट्रिब्युटेड इपिएस छ, इपिएस 31 छ, नेटवर्थ चाहिँ 236। राम्रो छ कम्पनी। स्ट्यान्डर्ड चार्टर भन्दा बढी यसको डिभिडेन्ड क्यापासिटी देखिएको छ। अरूमा चाहिँ यिन दुईटा उस्तै उस्तै छन् है। अलिकति मूल्यले चाहिँ जितेको देखियो एभरेस्ट ब्याङ्कले। त्यसै गरी अर्को छ अभियानको पनि रिपोर्ट आएको छ, त्यति राम्रो आकर्षक रिपोर्ट आउन सकेन। यसको रिपोर्टमा चाहिँ त्यति राम्रो बढोत्तरी छैन है। खुद ब्याज आम्दानी 22.08% वृद्धि भएर 8 करोड 97 लाख 23 हजार रुपियाँ पुगेको छ। जबकि अघिल्लो वर्ष त्यो आम्दानी 7 करोड 34 लाख 94 हजार मात्रै थियो। अब तपाईँको खुद नेटवर्थ प्रतिशत नेटवर्थ 107 रुपियाँ छ। खराब कर्जा 4.98 छ। त्यसपछि यसको इपिएस पनि 0.40 रुपियाँ धनात्मक घटेर 1.73 रुपियाँ चाहिँ मात्रै इपिएस भएको कम्पनीलाई अब राम्रो भन्न मिलेन। रिपोर्ट सुध्रे जस्तो सामान्य देखिए पनि मैले इन्भेस्टमेन्टको एङ्गलबाट त यो कम्पनी पहिला पनि विश्लेषण गर्दा इन्भेस्टमेन्टको लागि हुँदैन है यो कम्पनी, मैले धेरै पटक भनेको छु। 107 रुपियाँ मात्रै नेटवर्थ भएको, अब सायद सबैभन्दा कमजोर फन्डामेन्टल देखिन्छ होला यसको। माइक्रो फाइनान्समै राम्रै करेक्सन आएको छ। मैले इन्भेस्टमेन्टको लागि हुँदैन भनेर पहिले भिडियोहरूमा पनि भन्ने गर्थेँ र अहिले पनि त्यो कुरामा चाहिँ म अडिग नै छु। यसमा चाहिँ तपाईँले लगानी गर्ने हो भने केवल करेक्सन आउँदाखेरि ट्रेड सेटअप बनेको बेलामा चाहिँ तपाईँले ट्रेड गर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ ट्रेडको लागि है अभियानलाई। अहिले चाहिँ केही समय वेट एन्ड सीमा बस्दा राम्रो। एचआइडिसिएलको नाफामा सुधार भएको छ र इपिएस पनि बढेर थोरैले आएको देखिन्छ। प्रति सेयर आम्दानी चाहिँ 31 पैसा बढेको छ, जम्मा 6 रुपियाँ 35 पुगेको छ भने प्रति सेयर नेटवर्थ 113 छ। अब यसको पुँजी त धेरै नै छ, तपाईँलाई थाहा नै छ, नाफा अलिकति बढाएको छ। त्यस्तो उल्लेख्य प्रगति त भन्न मिल्दैन, तर पनि ठिकै छ, प्रोग्रेस हुनु चाहिँ राम्रो कुरा। अब बाईको लागि चाहिँ 313 भन्दा माथि ब्रेकआउट हुनु पर्यो कि भने चाहिँ तपाईँले करेक्सन कुर्नुहोस् 280 वा 260 को लेभलमा तपाईँ थप्न सक्नुहुन्छ, सिचुएसन हेरेर, यत्तिकै चाहिँ भन्न सकिँदैन। अख्तियारद्वारा नेप्सेका दुई कर्मचारीको मोबाइल फोन जफत, इनसाइडर ट्रेडिङको आरोप भनेर चाहिँ यो न्युज मैले जोड्दैछु अर्थ सरोकारबाट। अख्तियारले नेप्सेमा छापा मारी नेप्सेका प्राविधिक विभागका कर्मचारी प्रभाकर घिमिरे र निशा तिमसिनाको मोबाइल जफत गरेको छ भनेर चाहिँ डिटेलमा तपाईँ अर्थ सरकारमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी एउटा मैले सायद तपाईँहरूलाई यो न्युज अपडेट गराउन बिर्से जस्तो लागेको छ एउटा कम्पनीको रिपोर्ट। हुन त मैले त्यो मेरो लगानीमै होला जहाँसम्म यो एसएलबिबिएलको पनि माइक्रो फाइनेन्सबाट स्वरोजगार लघुवित्तको वित्तीय विवरण पनि प्रकाशित भएको थियो। मैले त्यसको चाहिँ एसएलबिबिएलको तपाईँहरूलाई रिपोर्ट चाहिँ नपढे जस्तो लागेको हुनाले मैले यहाँ थोरै जोडेँ। यसको पनि रिपोर्ट चाहिँ राम्रो आएको छ, स्वरोजगारको नाफा बढेको छ। एकचोटि हेरौँ, खुद ब्याज आम्दानी सामान्य बढे पनि खर्च घटेका कारण लघुवित्तको खुद नाफा बढ्न पुगेको छ। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 0.45%ले बढेको छ भने खुद फी कमिसन आम्दानी 336.84%ले बढेको छ। त्यस्तै समीक्षा अवधिमा लघुवित्तको कुल सञ्चालन आम्दानी 7.99% र सञ्चालन मुनाफा 59.53% बढेको छ। यी तल डाटाबाट हेरौँ, सेयर क्यापिटल 7%ले बढेको छ। रिजर्भ एन्ड सरप्लसमा 5%को गिरावट छ। डिपोजिट एन्ड बरोइङ्स बढेको छ 24.97%ले। लेन्स एन्ड एडभान्समा चाहिँ 22.64%को बढोत्तरी छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ एकदम अलिकति कमले बढेको देखिन्छ, 0.45%। Net fee and commission income चाहिँ 336.84%ले बढ्यो। टोटल अपरेटिङ इन्कम पनि 7.99%ले बढेको छ। अपरेटिङ प्रफिट 59.53%ले बढेको छ। प्रफिट फर the period चाहिँ 40.30%ले बढेको छ। नेटवर्थ पर सेयर 140 पुगेको छ, 10 रुपियाँले बढेर। त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिट हेर्नुहुन्छ भने यसमा 11.34%को देखिन्छ। डिस्ट्रिब्युटेड इपिएस है 11%को हाराहारीमा स्वरोजगारले तपाईँ हामीलाई चाहिँ लाभांश दिन सक्ने भएको छ। यसलाई चाहिँ तपाईँले ठिकै मानेको छु मैले, 10 भन्दा माथिको वितरणयोग्य मुनाफा भएको कम्पनीलाई चाहिँ यहाँ अपडेट गराएको रहेनछ। टेक्निकल्ली हेर्दाखेरि 900को पेरिफेरीमा आउँछ भने तपाईँले बाई गर्न मिल्छ भन्ने लाग्छ। धेरै कुरा यसमा गर्नु परेन, कम्पनी राम्रो छ। नाडिप लघुवित्तको चाहिँ रिपोर्ट धेरै राम्रो आयो होइन, त्यसकारण आज बढोत्तरी पनि छ है। 1100 बुलिस क्यान्डल फर्मेसन भएको छ। नाडिपमा रिपोर्ट राम्रो आएर त्यसको इफेक्ट पनि देखिएको छ। सञ्चालन मुनाफा बढेपछि यसको राम्रो रिपोर्ट आयो भन्ने कुरा छ। धेरै कुराहरू राम्रो भएको छ, जस्तो वितरणयोग्य मुनाफा 17 छ, अब 17 नै दिन त पाएन, 15सम्म दिन पायो। यसको नराम्रो पक्ष भनेको एनपिएल थियो। अब एकपटक एनपिएल हेरौँ के छ। एनपिएल चाहिँ धेरै नै छ है, अझै पनि यसको नराम्रो पक्ष पनि भन्नुपर्छ। 9.98% भनेको अत्यधिक हो। नेटवर्थ पर सेयर पनि राम्रो छ, 172 छ। पहिला पनि यसले एनपिएल धेरै भएको कारणले लाभांश दिन पाएको थिएन क्यारे गत वर्ष पनि। अब त्यो दिन पाउँछ पाउँदैन त्यो हेर्न बाँकी छ। यसको म पछि अपडेट गराउँछु होइन, तर रिपोर्ट चाहिँ राम्रो भन्नुपर्छ है। नाडिपको पनि बुलिस क्यान्डल फर्मेसन भोल्युम पनि सहित बढेको छ, ब्रेकआउट दिएको छ, अल टाइम हाईमा छ यो कम्पनी, अझै बढ्ने सम्भावना रहन्छ। घटेको बेला हेर्न सक्नुहुन्छ लोवर प्राइसहरू चाहिँ सिधै रिजेक्सन भएर माथि गएको देखिन्छ है। बढ्नु चाहिँ अलरेडी नै अत्याधिक बढेको छ। इपिएस 26 र वितरणयोग्य मुनाफा चाहिँ 28 को देखिन्छ, 187 को नेटवर्थ, एनपिएल चाहिँ अलिकति बेसी छ। अरू कुराहरू चाहिँ लगभग राम्रो छ है। झन्डै झन्डै एसडब्लुबिबिएल बराबर देखियो कि यो चाहिँ एसडब्लुबिबिएलको र यसको वित्तीय विवरण राम्रो, तर हिस्ट्री चाहिँ एसडब्लुबिबिएलको राम्रो छ। फेरि तुलना त्यसरी चाहिँ गर्न मिल्दैन है। हिस्ट्रीले पनि धेरै मानिराख्छ कि, जस्तो तपाईँलाई जिआरडिबिएल भन्ने कम्पनी, सरी जिबिएलबिएस ग्रामीण विकास लघुवित्त भन्ने कम्पनीको रिपोर्ट राम्रो आएन, अनि पहिला चाहिँ लाभांश दिन सक्दैन यसले। पहिला यसको वितरणयोग्य मुनाफा 15 देखिएको थियो, अहिले चाहिँ छैन होइन। यो कम्पनी धेरै साथीहरूले सोध्नुहुन्थ्यो फन्डामेन्टल राम्रो छ किन सस्तो छ भनेर। हिस्ट्रीले पनि बताउँछ आजसम्म यसले कहिले पनि लाभांशको दिएको इतिहास थिएन। ट्रस्ट गर्न पनि त केही आधार चाहियो नि त होइन, इतिहास पनि आफैमा आधार हो। यसको पनि रिपोर्ट खासै राम्रो छैन, लाभांश दिन सक्दैन। अर्को लाभांश दिन नसक्ने एनएनबी एमएफ भन्ने छ, एनएनबी माइक्रो फाइनेन्स, यसले पनि लाभांश दिन नसक्ने भएको छ। जानकारी गराएँ मैले तपाईँलाई। अरू त्यस्तो भयो भने म फेरि भिडियोमा अपडेट चाहिँ गराइ नै हाल्छु। यो बेलामा चाहिँ अब फेरि लाभांश दिन नसक्ने धेरै नै घटे पनि त होइन, तर लाभांश दिन नसक्ने कम्पनी र दिन सक्ने कम्पनी एउटै लेभलमा छन् भने सिफ्ट हुने मौका पनि यही नै हो। बढ्न थालेपछि पछि निश्चित रूपमा चाहिँ त्यो विभेद चाहिँ हुन्छ बजारमा। विभेद भन्नाले त्यो डिफ्रेन्स देखिन्छ कि केही समयपछि तेल र पानी छुट्टिन्छ भने जस्तै कम्पनीहरू छुट्टिन्छन् मूल्यको आधारमा पनि है। अब लगभग लगभग बजारमा आएका न्युजहरू पनि मैले सकेँ। एकचोटि हामी फ्लोर सिट हेर्छौँ। आज 22 एउटा अर्को सामलिङ पावर घाटामा रहेको र विद्युत बिक्रीबाट हुने आम्दानी 25 करोड 18 लाख भएको भनेर चाहिँ यो न्युज आएको छ। यसले न्युजको कारणले चाहिँ तपाईँले हाइड्रोमा त्यस्तो डिफ्रेन्स चाहिँ पाउनुहुन्छ किन कि पाउनु हुँदैन, किनभने हाइड्रो पावर कम्पनी प्रायः जसो ट्रेड गर्न भनेर किनेका हुन्छन्। रिपोर्ट आउँदाखेरि पनि खासै रियाक्सन नै देखिन्न क्या। रिपोर्ट खासै राम्रो आएन, यता तपाईँको सर्किट लेभलमा कारोबार भएको छ। यो चाहिँ जस्ट ट्रेडर 4 लाख किता सप्लाई भएको आधारमा यहाँ पुऱ्याएका हुन् कि अरू केही पनि छैन यसमा। फन्डामेन्टल त्यस्तो राम्रो हुने, तत्काल लाभांश दिने केही पनि छैन। 1 मेगावाटको जम्मा प्रोजेक्ट होइन, सप्लाई कम भएको कारणले यहाँ बढ्यो। यस्तै कम्पनी एउटा बिएसपिएल बाँकी छ है। मैले तपाईँलाई जानकारी गराइरहेको छु। बढाइहाल्यो, बढिसकेपछि त बढी नै सक्यो, किन्ने लेभल भनेको यही नै हो है। 4,50,000 किता मात्रै छ। फेरि पनि जानकारी गराएँ। केही वाचलिस्ट दिनु पऱ्यो भने फेरि भोलि आएन भिडियो चाहिँ कहिलेकाहीँ बनाउन सकिँदैन, आज पनि सकिएन है। मैले तपाईँलाई पछिल्लो समय दिइरहेको बिडिसी हो, राम्रै बढेको छ, बधाई पनि छ। अझै पनि यसमा घट्ने सिनारियो छैन, बढी नै रहन्छ। यो 500मा छ, 600 वा सोभन्दा माथि एक सुनर अर लेटर यही तरिकाले एक दिन सर्किट नलगाएसम्म यो कम्पनीमा गिरावट आउला जस्तो मलाई लागेको छैन, नलागेसम्म भनौँ न। जुन यस्तो मिठो तरिकाले बढेको छ, यस्तो तरिकाले बढ्नु भनेको कम्पनी एकदम स्ट्रङ हुँदै बिस्तारै लगानीकर्ताहरू भित्रिरहेको देखिएको छ, ट्रेडरहरू चाहिँ होइन किनिरहेका छन्। एउटा यो भयो। एमइएसएल सायद आज करेक्सन छ, हेर्नु होला, 419 बिचमा फेरि आयो, 413तिर लिन सकिन्छ। एमकेएससी हिजो करेक्सन थियो, आज पनि 420तिर मजाले लिन सकिन्छ। अनि तपाईँलाई अरू डोल्टी हेर्दा हेर्दै सर्किट लाग्यो है, धेरै माथि पुगिसक्यो, हामीले वाचलिस्टमा राखेका थियौँ केही दिन अगाडि। अब तपाईँले अरू केही भयो भने भोलि बिहानको भिडियोमा त भनि नै हाल्छु। अब फ्लोर सिट हेरौँ, त्यसपछि हामी चाहिँ निष्कर्षमा पुगौँला। बाहिर सेलको अवस्था टप ब्रोकरबाट के देखिन्छ त भन्दा 58बाट सेलभन्दा बाई बढी देखिन्छ आज है। हिजो सेल बढी थियो, आज बाई बढी छ। 53% किनेको छ उसले, 46% बेचिरहँदाखेरि 45बाट चाहिँ बाईभन्दा सेल बढी छ र यसको बजार हिस्सा सर्वाधिक छ। यो कुरा ख्याल गर्नुहोला। आज 14.26% हिस्सा ओगटेको छ आजको कारोबारमा 58ले। त्यस कारणले यसले बाई बढी गर्छ भने त्यसले धेरै असर गर्छ। 49बाट 45बाट पनि आज सेलिङ बढी है, 45बाट चाहिँ यसले 10.05% हिस्सा ओगटेको छ बजारको। 9% हिस्सा ओगटेको चाहिँ 57 नम्बर ब्रोकरमा चाहिँ आज सेलिङ बढी छ, 57%को सेल छ भने 42%को बाई छ। त्यसै 34 नम्बरले जुन 9.26% ओगटेको छ बजार हिस्सा, त्यसमा चाहिँ आज बाई बढी छ, 56%को किनेको छ भने 43%को बेचेको छ। 42 नम्बर ब्रोकरमा पनि सेलभन्दा बाई बढी छ, यसले बजारको 8.99% हिस्सा ओगट्यो। 49 नम्बर ब्रोकरबाट पनि हेर्दाखेरि सेलभन्दा बाई बढी छ, यसले चाहिँ बजारको 8.59% हिस्सा ओगटेको छ। त्यसै गरी 38मा पनि सेलभन्दा बाई भोल्युम बढी छ, यसले बजारको 6% हिस्सा ओगटेको छ। 44मा चाहिँ सेल भोल्युम बढी छ, यसले चाहिँ 6% बजार हिस्सा ओगटेको छ। यसै गरी 17 नम्बरमा सेल भोल्युम बढी छ, यसले चाहिँ बजारको 6% हिस्सा ओगटेको छ। अग्रवाल सेक्युरिटिज अर्थात् 6 नम्बर ब्रोकरले चाहिँ सेलभन्दा बाई बढी गरेको छ, 52%को किनेको छ भने 47%को बेचेको देखिन्छ। यसरी हेर्दा समग्रमा चाहिँ 10 मध्ये एउटा, दुईटा, तिनवटा, चारवटा होइन पाँचवटामा बाई भोल्युम बढी छ भने पाँचवटामा चाहिँ सेल भोल्युम बढी छ र सर्वाधिक कारोबार गर्नेमा चाहिँ बाई भोल्युम बढी देखिन्छ। फ्लोर सिटमा आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्छौँ भने 45बाट हेरौँ, अकुमुलेसनबाट सुरु गरौँ है त। 45ले सर्वाधिक आज अकुमुलेसन गरेको देखिन्छ। SHPC, KBL, LSL, Standard Chartered, GBIME, HRL, NFS, SBI र शिवम अनि एसआरबिएल। 58बाट एसपिपिएल, आरएचपिएल, एसएनएलआई, केबिएल, एनएफएस, एचआइडिसिएलको प्रमोटर, एनआइएमबी, साइन, एमएमकेजेएल र निफ्रा। 17बाट एनएफएस, नबिल, एसएचइएल, रिडी, मेन, एचआरएल, इबिएल, एचएलआई र एचआइडिसिएल। 44बाट केएसबिपिएल, एडिबिएल, एचआइडिसिएलको प्रमोटर, सालिको, एसपिआइएल, एचआरएल, एचएलआई, अपर, त्यसै गरी आरएसपिएल, त्यसै गरी एनएलआइसिएल। त्यसै गरी 57बाट Shivam, HRL, NFS, अपी, एनएलआइसी, एचएलआई, जिएफसिएल, निफ्रा, एचडिएचपिसी, एनएचपिसी। त्यसरी 42 नम्बरबाट SHPC, NHPC, NFS, upper, HDHPC, Shivam, GBIME, NIFRA, SICL र एएसपिसी। 49बाट HDHPC, HLI, NSDL, Prabhu, CLI, NLICL, Shivam, PFL र आइजिआई। 34बाट NLIC, HRL, NHPC, Shivam, HLI, HIDCL, upper, ALICL, NFS र एचडिएचपिसी। 38बाट HPC, GMFIL, upper, HIDCL, CSCL, SCLIC, NFS, अपी, एचआरएल, एचडिएचपिसी। त्यसै गरी 14बाट एनआइसिएल, अपी, एचआइडिसिएल को एचआइडिसिएल सरी एचडिएचपिसी, हाथवे, एमएमकेजेएल, एसआइसिएल, अपर, रादी र एनएलआइसी अनि एचआरएलको अकुमुलेसन देखियो भने डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट MMKJL, RSPL, AHPC, CSCL, LBBL, Shivam, PSCL, त्यसै गरी रादी, अपर, एनएलआइसीको सेल बढी देखियो। 17बाट एनएफएस, एसएचपिसी, एसआइसिएल, एचआरएल, एनजिपिएल, एचआइडिसिएलको promoter, CSDC, Standard Chartered Bank, GBIM र जिसिआइएल। 44बाट अपी, SPIL, EBL, SBI, HRL, HLI, HPC, SHPC, GC, जिएफसिएलको accumulation राम्रो देखियो। 49बाट HLI, अपी, upper, main, HPC, AKPL, GMFIL, HRL, HD distribution है। यो चाहिँ मैले के भने जोकिएँ कि डिस्ट्रिब्युसन भनिरहेको छु मैले। त्यसै गरी एचआरएल, एचआइडिसिएलको प्रमोटर, निफ्रा।
त्यसै गरी 32बाट NFS, MPFL, SHL, HRL, NGPL, CHDC, MEN, CLI, NMB, RLFL। 45बाट AHPC, HPPL, HRL, API, HLI, HIDCL, NFS, Upper, SHPC, Shivam. त्यसै गरी 34बाट एनएचपिसी, एचआइडिसिएलको promoter, Upper, HRL, SC, GHL, API, ALICL, Ridi, AHPC र एचडिएचपिसी। त्यसै गरी 42बाट SPPL, SHPCL, SL, NLIC, SRLI, HRL, Shivam, API, PCBL र एनएचपिसी। त्यसै गरी 57बाट MKJC, HLI, Shivam, SHPC, HRL, Upper, NLIC, SHPC, HDHPC र एमइएन। त्यसै गरी 38बाट KSBBL, HPC, HRL, NFS, GLH, GFCL, Tamor, Upper, HIDCL र एचआइडिसिएलको प्रमोटरको सेलिङ बढी देखियो। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी जाउँ नेप्सेको निष्कर्षतर्फ है। नेप्सेमा तपाईँले के देख्नुभयो आज? अलिकति सेलिङ देख्नुभयो होला सायद है, मैले पनि त्यही नै देखिरहेको छु। तर हामीले महत्त्वपूर्ण कुरा के हेर्नु पर्यो त भन्दा सेल बढी आउँदाखेरि भोल्युम कम आइरहेको छ। तर यो भनेर कि हामी बेच्दै नबेचिकन बस्ने हो त? त्यस्तो पनि होइन। तपाईँलाई राम्रो फाइदा भएका सर्वाधिक बढेका कम्पनी तपाईँको पोर्टफोलियोमा छ भने बेच्नु पनि जान्नुपर्छ। इक्जाम्पल आजको लुजर्समा हेरौँ, एनएफएस यति बढेर पनि नबेच्ने अब होइन, अब भोलि घट्यो भने के सोच्ने त त्यस्तो व्यक्तित्वहरूले होइन। एसएमजिसी यति ठाडो बढिसकेपछि एकपटक पनि प्रफिट बुक नगर्ने, यदि गर्दैनौँ भने यसमा कसको कमजोरी होइन? पार्सियली भए पनि त बुक गर्न सक्नु पर्यो, करेक्सन आउँछ फेरि थप्मुला भनेर होइन। त्यस कारणले बजारमा अत्याधिक बढ्ने कम्पनी पनि छन्, तलै रहेका कम्पनी छन्, करेक्सन दिएर बसेका कम्पनीहरू छन्। तपाईँले राम्रो बढेकाबाट, जस्तो कुनै बेला यहाँनिर डोल्टी घटिरहेको थियो अथवा साइडवेजमा थियो होइन, यो किन्ने बेला थियो नि त, अब किन्ने बेला होइन नि त, अब त हेर्ने बेला हो र समय आयो भने प्रफिट बुक गर्ने। यसको हरेक कम्पनीको किन्ने बेला हुन्छ, वेट एन्ड सीमा बस्ने बेला हुन्छ र बेच्ने बेला हुन्छ। त्यो तपाईँले भनौँ न विभिन्न समयहरूमा चाहिँ त्यो अवसर दिइरहन्छ क्या। तपाईँसँग भएको कम्पनीले पनि, कुनै नयाँ कम्पनीले पनि तपाईँलाई किन्ने अवसर दिइरहेको हुन्छ, कुनैले बेच भनिरहेको हुन्छ, कम्पनी आफैले कम्पनीको मूल्यले त्यसलाई आफूले पहिचान गर्न सक्नु पर्यो। तपाईँले त्यसको लागि केही जान्नुहुन्न भने पनि कमसेकम त्यत्तिकै लेभलको कम्पनी अर्कोसँग कम्पेयर गरेर पनि हेर्न सक्नुहुन्छ है। र कुनै कम्पनी तपाईँले चार्टबाट नर्मल चार्ट लगाएर हेर्दाखेरि एकदम ठाडो बढ्यो भने चाहिँ तपाईँले त्यसलाई चाहिँ ल अब एकचोटि बेच्नुपर्छ है भनेर चाहिँ बुझ्नुपर्छ। जस्तो म केही कम्पनी राम्रै हुँदाहुँदै पनि किन घट्यो त, सिएससिएल त निकै राम्रो थियो, आज किन घट्यो? किनभने पछिल्लो समय ठाडो बढेको थियो, जतिसुकै स्ट्रङ भए पनि चाहिँ एकचोटि घट्छ भने थोरै भए पनि प्रफिट बुक हुन्छ, कमसेकम यो ग्याप त फिल गर्नु पर्यो अथवा ट्रेन्ड लाइन टच गर्नु पर्यो अथवा दुई तिन करेक्सन दियो, दुई तिन दिन करेक्सन दिएर यहाँ नयाँ बायर्सहरूलाई लिएर अगाडि बढ्नु पर्यो नि त। यस्तो बेला तपाईँले के गर्ने त? घट्न थाल्यो 50% बेच्ने, अर्कोमा जाने अथवा वेट गर्ने, फेरि तल आउँदा फेरि किन्ने। यस्तो स्ट्राटेजी पनि तपाईँ मार्केट हेरेर बस्ने फुर्सद पाउनुहुन्छ भने गर्न सक्नुहुन्छ है। त्यो गर्दा बेटर हुन्छ भन्ने सल्लाह रहन्छ। बजारबाट निस्किने भन्दा पनि यहीँभित्र रोटेसनमा चल्ने, स्ट्राटेजी चेन्ज गर्ने, कम्पनी चेन्ज गर्ने र आफूलाई हमेसा क्यासमा पनि राख्ने। यति गरियो भने बजारमा लस हुँदैन। तीव्र लोभलाई हटाउने, धेरै चकचक गरिरहनु परेन बजार घटिरहेको बेलामा, बढिरहेको बेलामा। अब त्यो भनिरहँदा हामी रेसिस्टेन्स एरियाको पनि नजिक छौँ भन्ने कुरा पनि बिर्सनु भएन। हाइली अलर्ट भएर बस्नु पर्यो। हेर्नुहोस् है, डबल टप पुरानो हाईको लेभलमा आइपुग्यो है, ठ्याक्कै 2923 रेसिस्टेन्स एरियामा छौँ। अलर्ट भने हामी हुनुपर्छ। यहाँबाट ठुलो फल हुन थाल्यो, भोल्युमसहित घट्न थाल्यो भने राम्रो प्रफिट भएका कम्पनीमा एक्जिट हुन पनि जान्नुपर्छ। यति निष्कर्ष हो है त। अब भने ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।